मार्केट धेरै तल जाँदै जान्न र तपाईँहरू नातिनुहोस्, धेरै तल मार्केट जान्न, हजुरहरू नातिनुहोस्, स्टप लस गर्नु पर्दैन। ट्रेडर पनि यार तपाईँहरू विदिन कुनै सेयर किनेपछि 3 दिनको लागि होइन त, मैले 7 हप्ताको लागि किनेछु भनेर बस्नुहोस्। कुनै सेयरमा घाटा खायो भने बल्ल भन्नुहोस्, मैले आज किनेको सेयर 7 हप्तासम्म मसँग हुन्छ, म यसलाई होल्ड गर्छु भन्नु। जिन्दगीभर तपाईँले सेयर मार्केटमा गुमाउनै हुन्न ल, त्यो लेखेर राख्नु ल, एलेक्सले भनेको।
अब हामी चापागाई विज्ञ सरको सुनौँ न त। ए हुनु नै के हो? सुनसान भइगयो, यस्तो तालले भएन एलेक्स दाइले कन्टिन्यू दिनु पर्यो। किन यसरी चुप लाग्नु तपाईँ?
के म बलिको बगेरा बनाउनु लाग्यो क्या त? अनि मलाई म बाहेक बोल्ने मान्छे नरहेछ होइन भयो। अनि मैले त त्यही हो होइन, त्यो अब मान्छेहरू धेरै बोल्छ, गोल्ड is gold मैले भन्दिनँ होइन। तपाईँहरूले अब कस्तो हुन्छ नि, मान्छेको प्रवृत्ति भनेको 3 किसिमको हुन्छ। एउटा ग्रिडी हुन्छ, बढ्यो बेच्यो अनि फेरि त्यो सेयर भोलि नै सर्किट हाल्छ, ग्रिडी हुन्छ नि त एउटा मान्छे। अब ग्रिडी पनि हुनुहुन्न त, मलाई यतिमा म बेच्छु भनेपछि त्यतिमा बेच्ने हो त तपाईँलाई। मलाई आज पुग्यो, तपाईँले मैले 100को हिसाब गर्छु, 100मा तपाईँले किन्नुभयो कुनै सेयर 120 पुग्यो, तपाईँलाई मलाई 120 आयो पुग्यो भनेपछि तपाईँले बेच्यो, अब फेरि 140 पुग्यो भने त्यसमा ग्रिडी गर्ने। तपाईँले ट्रेड गर्नुहुन्छ, ट्रेड गर्नु एकदम गाह्रो छ। फेरि ट्रेड गर्ने भनेको जो पायो त्यही नै सक्दैन। फेरि 120मा नै किन्ने हो, मैले 120 बेचेँ 125मा नै किन्नुपर्छ त्यो सेयर। त्यो 150मा पुग्यो भने फेरि 25 रुपियाँ खाएर बेच्ने हो, बुझ्नुभयो कि भन्नु। 150 पुग्यो, फेरि भोलि 175 पुग्यो भने मैले 175मा किन्ने हो होइन, 175मा किन्ने हो, 200 पुग्यो भने बेच्ने हो, 170 आयो भने फेरि बेच्ने हो, 5 रुपियाँ लस हुन्छ। तर म त्योसँग त मैले 35 रुपियाँ लगभग 35 रुपियाँ खाइसकेको हुन्छु नाफा, जम्मा मलाई 5% घाटा हुन्छ। त्यसरी ट्रेड गर्नुपर्छ। अब त्यस्तो अब ट्रेड गर्न एकदम गाह्रो हुन्छ सर। ट्रेड गर्नलाई 11देखि 3 ल्यापटपमै बस्नुपर्छ तपाईँहरू, र धेरै कुराहरू सुन्नुपर्छ होइन। धेरै कुराहरू सुन्नुभन्दा पनि अब यो क्लब हाउस सुनेर हुँदै हुन्न, त्यो क्लब हाउसको त्यो हुँदै होइन। क्लब हाउसले भनेको सूचना दिएछ यो के भएछ के भएछ भन्ने, तर क्लब हाउसले सेयर मार्केट बढाइदिने होइन। क्लब हाउसले सेयर मार्केट घटाउन चाहिँ धेरै उ गर्छ, तर बढाउनलाई चाहिँ धेरै माध्यम छैन क्लब हाउसमा होइन। किनकि क्लब हाउसमा भनेको अहिले ठुलो विज्ञहरूको पनि आउँदैन, सबै एउटा के अरे केही नभएको मान्छेहरू मात्रै आउँछ यहाँ क्लब हाउसमा, अनि अर्कालाई गाली गर्ने, म्यासेजमा जे पाइ त्यही लेख्ने, त्यस्तो मान्छेहरू मात्रै आउँछ। अनि त्यसबाट हजुरहरूलाई केही पनि फाइदा छैन होइन एकदम।
एलेक्स दाइ, यो विज्ञ भने कस्तो मान्छेलाई भन्नुहुन्छ?
एलेक्स दाई, एलेक्स दाई।
जसले होइन एलेक्स दाइ, विज्ञ भनेको
होइन होइन, म होइन, एकदम निष्पक्ष भएको मान्छे त कुनै ऊ त आफ्नो सेक्टरको प्रचार नगर्ने अनि आफू निष्पक्ष भएको मान्छेहरू आउनुपर्छ। निष्पक्ष पहिला आउँथ्यो, पहिला धेरै आउँथ्यो पहिला।
अनि मार्केट मार्केट 6000 पुग्छ भन्नेवालाहरू, मार्केट 6000 पुग्छ भन्नेवालाहरूलाई ल्याउने।
अनि तिनीहरू त ल्याउनै हुन्न नि।
एलेक्स दाइ।
पहिला मैले विरोध गरेको छु। क्लब हाउस सुरु गर्दै मैले विष्णु बस्यालहरू, म त सबभन्दा विरोधी नै विष्णु बस्यालहरूको मै हो। मलाई त यहाँ त नाकाबन्दी नै लाउँथ्यो नि यहाँ तपाईँहरूले, मलाई त बोल्नै नदिने। विष्णु बस्याल आएपछि एलेक्स त आउट सिद्धियो, एलेक्सको बोल्ने समय सिद्धियो। मलाई त के भने आउट मात्रै होइन, त्यो ब्ल्याक लिस्ट त्यो बेला परेको दुर्गा दिदी र म हो। 2950 पुगिसकेपछि मैले के भनेको भने बेच है भनिदिएको मैले होइन। मलाई के भयो भने क्लब हाउसै थियो, बेच्नेले प्रफिट कमाउने हो भनिदिएको मैले। अनि विष्णु बस्यालले 3500 पुग्छ भन्यो, मैले चाहिँ 2950 भन्दा माथि मार्केट जाँदै जान्न भन्दै।
होइन, 3200 पुग्यो होइन, मैले अब जुन गेस गरेको मेरो पनि नमिलेको, तर 3200 मार्केट पुग्यो। तर घट्दा यसरी घट्यो कि डाइरेक्ट मान्छे मर्ने जसरी घट्यो त। यस्तो ब्रेक कहीँ एउटा उही गरेन। एकचोटि गरेको थियो 2250मा गरेर 2950 ल सबै उनीहरूलाई बेच्न लगाएर रहेछ होइन। अनि बेचेर घटेको 1817 होइन, सबैले देखेको हो त्यो मुभमेन्ट। म त्यसपछि क्लब हाउसमा बोल्न कहिले पनि छोडिनँ, बोलेँ यस्तो यस्तो गरेँ सबैलाई भने होइन, यस यस्तो भयो सबैलाई भने। म अहिलेसम्म क्लब हाउस सुरु भएदेखि अहिलेसम्म म कहिले पनि क्लब हाउस छोडेर गएकै छैन होइन। कति आए कति गए, 2 महिना बोल्छन् 1 महिना बोल्छन् होइन, एक दिन बोल्छन् होइन, हामी कहिले गएन, किनकि म यो मार्केटबाट म जाँदै जान्न होइन। म बेचेर बसे पनि बोलिदिन्छु त हजुरहरूको लागि, बेचेर बसे पनि बोलिदिन्छु, किनेर बसे पनि बोलिदिन्छु, मलाई मतलब।
किन सुनसान हो? प्रकाश सर आउँदा माथि यस्तो बेलामा यार बोल्नु छैन खालि। कति तान्नु यार, कति तान्नु प्रकाश सरलाई? कि फिनिस भयो त प्रकाश सर पनि?
कहिले पनि सेयर मार्केटमा अर्काको कुरा सुनेर तपाईँहरू क्लब हाउसमा धेरै मान्छेहरूको कुरा सुनेर इन्भेस्ट गर्नुहुन्छ त त्यस्तो काम कहिले पनि नगर्नु प्लिज। एउटा फोन फर्स्ट तपाईँहरूले यति डुबाउँछ कि त्यसले डुबाएको पनि छ होला, सबै मान्छेलाई डुबाएको पनि छ होला तपाईँहरूलाई होइन। त्यो क्लब हाउसमा गफ गर्ने मान्छेले गफले धेरैजनालाई डुबाएको छ होला। बरु म्यासेजमा लेख्दै हुन्छ हजुरहरूले यो कुरामा कतिजना डुबेछ, त्यो कुरा चाहिँ म सुन्न चाहन्छु। यहाँ माथि आउने मान्छेहरूलाई त मतलबै छैन होइन, तर धेरैजना मान्छेहरू एउटा फिर्की भन्छ, त्यसलाई फिर्की लगाइदिन्छ अनि डुब्छ। त्यस्तो काममा हजुरहरू अर्काको मान्छेको कुरै नसुन्नु होइन। मलाई चाहिँ गाली गर्ने भनेको के हो भने म सही कुरा बोल्ने भएर मलाई चाहिँ दोष भनेको जँड्याहा, यसलाई केही थाहा छैन भन्छन्। त्यो एउटाले आफ्नो स्वार्थ पुरा गर्नुको लागि भन्ने एउटा बाहना मात्रै हो, केही पनि छैन त्यसमा। एलेक्स भनेको हजुरहरूको साथ छ, म कमाइदिन्छु, मार्केटमा पनि कमाइदिन्छु होइन। तर म कमिङ सन्डे हजुरहरूलाई तिनवटा स्क्रिप्ट भनिदिन्छु। त्यो स्क्रिप्टहरू यति बढेर जान्छ कि हजुरहरूको ठ्याक्कै 60% बढ्छ। म स्क्रिप्टै भनिदिन्छु, 60%ले बढ्छ आइतबारदेखि त्यो स्क्रिप्टहरू। म त्यो स्क्रिप्टको नामै भनिदिन्छु है। तर यहाँ धेरै छ मान्छे भएर मैले अलिकति गाह्रो भएर है म भनिदिन्छु। प्राइभेट म आइतबार हामी खोल्छौँ होला, हामी 20-25जना हुने रुममा चाहिँ म भनिदिन्छु होइन। म यो धेरैजना रुममा चाहिँ भन्दैन, 20-25जना भएको रुममा मात्रै भनिदिन्छु।
आइतबार नै किन दाइ? भोलि पनि मार्केट ओपन हुन्छ, भोलि भन्दा हुँदैन?
भोलि भनेको बुधबार हो, बिहिबार मलाई मतलबै छैन, बुधबार बिहिबार मलाई मतलबै छैन। आइतबार coming Sunday is rising Sunday is Easter.
किनकि आज मङ्गलबार गइसक्यो, मैले भोलिदेखि किन भन्नु तपाईँहरूलाई भनेर भोलि अब हजुरहरूले एनालाइसिस पनि गर्नुहुन्न। इलेक्सनले कुन सेक्टर पर्छ भनेर एनालाइसिस पनि गर्नुभयो, गर्नुहुन्छ हजुरहरूले। धेरैजनाले गरिसक्यो अहिले। म यति बोलिँदै धेरैजनाले गरिसकेको हुन्छ। मलाई म्यासेज आइसक्यो, 17वटा त म्यासेज आइसक्यो। अनि एउटै म्यासेज चाहिँ अहिले म्यासेज हेरेको मैले एउटै ट्वाके यो मुजीलाई के थाहा छ, त्यस्तो कुरा नआउने रहेछ। त्यसको लागि हजुरहरूलाई thank you. पहिला आउँथ्यो योलाई के थाहा छ, यो मुजी को हो, यो त्यस्तो त्यस्तो मेसेज लेख्थ्यो। मलाई चाहिँ एकदम केही पनि मतलबै लाग्दैन है। त्यो मैले म्यासेज हेरेँ त यो मुजीलाई के थाहा छ, यो कुत्तालाई के थाहा छ, यो जँडियालाई के थाहा छ। मलाई म्यासेज लेख्ने त्यस्तै गरेर। तर म साथीभाइहरू बसेको त्यो म्यासेज देखाउँथेँ साथीभाइहरूलाई होइन, म्यासेज देखाउँथेँ तर होइन। अनि मैले त्यो म्यासेज हेरेर हाँसेँ। जब पैसा गएपछि थाहा पाउँछ, आफ्नो पैसा जब यसको उठ्छ बल्ल यसले एलेक्स दालाई सम्झिन्छ भन्ने कसम होइन। अब थाहा पाउँछ एलेक्स दाई भनेको के भन्ने बल्ल थाहा पाउँछ।
म यति भन्छु कि माइक्रो फाइनेन्समा सम्झना कम हेर्नु माइक्रो फाइनेन्स अनि जुन हेरे पनि हुन्छ तपाईँहरूले त्यो इपिएस 13 12 होइन, त्यो इपिएसै नहेर्नु त। अहिले माइक्रो फाइनेन्समा तपाईँले किन्ने भए इपिएस हेरेर नकिन्नु, पैसा कमाउने हिसाबले किन्नु। त्यसमा मैले देखेको तिनवटा कम्पनी छ, एउटा एनएमबी के भन्ने हो मलाई थाहा छैन, अनि एउटा एनआइसिएल भन्ने छ, त्यो पनि माइक्रो फाइनेन्स हो है। तिनीहरू यस्तो बढ्छ। मैले भनेको अर्को जब माइक्रो फाइनेन्स बढ्दा त्यो इपिएस सिपिएस हेरेर किन्ने होइन, पैसा कमाउने ट्रेडको लागि किन्नुहोस्। मैले त्यति मात्रै भन्छु, जुन किने पनि हुन्छ ट्रेडको लागि। लो क्याप किन्नु, 30 लाखभन्दा घटी सेयर बढी भएको सेयर नकिन्नु, 30 लाखसम्मको जुन सेयर किन्नुहोस् तपाईँहरूलाई यति दिन्छ कि भनेर साथ 30 लाख कितासम्म भएको, धेरै किता भएको नकिन्नु। अब 3 लाख किताहरूको त अहिले भइसक्यो 1800 1900 भइसक्यो। हो जो बोले पनि हुन्छ यहाँ बोल्न, म एक्लै भयो, एलेक्स दाई एक्लै भयो होइन म।
एलेक्स दाजु, एलेक्स दाजु, किन मार्केट घटाउनु भएको?
अँ, के भएर घटेर के भन्छ, के पनि भन्छ।
गोमा गइनु बोला।
होइन, मार्केट घट्छ कहिले बढ्छ र गुमा, यस्तै हो, मार्केट घट्छ।
किन घटाउनु भएको? यो मार्केट मेकर तपाईँ हो भन्छ नि त यहाँ त।
घटाएको होइन, आफै घटेको हो। धेरै हाई क्याप बढेको बढेको दिन सरकारले हान्ने त्यो एउटा चङ्गुलमा पर्यो मार्केट। चङ्गुलमा परिसकेपछि मार्केट भनेको घट्छ, अटोमेटिकली घट्छ।
भोलि के हुन्छ दाजु? भोलि फर्किन्छ कि भोलि पनि घट्छ?
अब भोलि भोलि पनि घट्छ।
किन?
किन्ने मान्छे आए पो बढ्छ, किन्ने मान्छे नै छैन त अब कसले गर्छ?
अनि तपाईँ नकिनिदिने, म एउटाले के गर्नु क्या? म एक्लै परेँ, आउनु किन्नु।
होइन, के किन्नु पर्यो तिमीलाई? कसले किन्नु भनेको तिमीलाई?
अनि मार्केट घट्छ नकिन्यो भने?
होइन, अहिले चुप्प लाएर बस्ने।
चुप्प लाएर बस्नु हो।
दाइ चुप्प लाएर बसेपछि बहिनीहरू चुप्प लाएर बस्नु पर्यो।
ल ल ल, म चुप्प लाएर बस्छु। अनि मार्केट के हरी पर्छ त? किन्ने मान्छे चुप्प लाएर बसेपछि बेच्ने मान्छे बेच्न आउँछन् अनि झर्छ नि।
नि हेरौँ न दम कितना है, किसके पास कितना है दम।
कसको?
दम हेर्न खोजेको हो मैले, अरू केही पनि
कसको दम हेर्ने भने कसको? तपाईँको नि घटा छ, मेरो नि घटा छ, कसको हेर्ने?
होइन। त्यो अर्कै हो, तिमीलाई होइन, म प्राइभेट तिमीलाई मेसेज गर्छु भाइ बहिनी।
खै लाउनु त भाइबर होइन, वाट्सएपमा गर्नु।
त्यही वाट्सएपमा गर्छु म मेसेज।
अँ, भाइबरमा त टुङटुङ कति हुन्छन् हुन्छन्। आज सबैतिर यस्तै हो, सुनसान रुमहरू।
सुनसान मिनबहादुर दाईहरू बल्ल हिजो छिरेरहेछ। यति भयो यति चाहिँ भन्दै भने अब मिनबहादुर दाईहरू हिजो छिरेरहेछ।
नाम चाहिँ पोजिटिभ मान्छे नबोल्ने, हाँसेर बस्ने के हो?
अँ बल्ल हिजो छिरेरहेछ। त्यही भएर म भाइबरमै भन्छु भनेको तिमीलाई।
कहनु, म उसमा वाट्सएपमा दाजु भनेर पठाउँछु, माथि आउँछ तपाईँको।
होइन, मैले राम्रो न्युज भए तिमीलाई मेसेज गरिहाल्छु होइन, ब्याड न्युज भए गर्दिनँ त एन्सर। अनि मिनबहादुर दाईहरू हिजो छिरेरहेछ त, बल्ल बल्ल भाटमा सबहरू हिजो छिरेछ मार्केटमा।
ब्याड भयो नि त, यो ब्याड छ बहिनी भन्नु पर्यो नि, बस्नु परेन, कस्तो कुरा हो।
मार्केट घट्ने नै हो र अझै।
घटाउँछ होइन, कतिसम्म घटाउँछ भन्ने हो कुरा।
घटायो भने तल गएर किनिदिउँला, के भयो त।
मैले घटाएकै हो आज आफूले। अब 26 रुपियाँ घाटा खाएर बेचिदिएको एउटा सेयर मैले होइन, धेरै नै के त। होइन, मैले पनि घटाउँछु त मार्केट।
जम्मा 26 कति न होला भने त।
म होइन, म त्यो त्यो सेक्टर मैले किन्न पाउँछु भनेर घटाएको, किन्न पाइएन भने कस्तो हुन्छ भने मैले 100 किता घटीमा राखेर मैले 1000 किता पाउँछु भने त मलाई फाइदा हुन्छ त।
त्यसरी तल आएर बेच्ने मान्छेको चाहिँ फुत्क्यो भने के हुन्छ?
बुझेको बुझ्यो बाई हजार किता राखेको थिएँ, 100 किता त्यो त्यसरी हो नि त। घटाउँछु, मैले नि घटाउँछु मार्केट। के भयो र मार्केट गयो, भोलि पनि घटाउँछु। कितै पाएको छैन त।
किता जति छ है दाजु, किता पाएको छैन होइन, खै कुन किन्ने हो र किता?
होइन, आफूले किन्नेमा पाएको छैन भनेको मैले भनेको गुगलमा भनेको होइन। मैले माइक्रो फाइनेन्समा त्यो उसमा भनेको होइन। अब कुन बढेछ भन्ने मलाई थाहा भइसकेछ नि त। अब त्यसमा किताब पाएको छैन त मैले आज त्यसलाई मैले 406सम्म ल्याइदिएको थिएँ। आज
चार सय छसम्म भनेपछि
थाहा पाएँ यति भनेपछि थाहा पायो होला तिमीले, 406सम्म ल्याइदिन्छु भनेपछि थाहा पाइसक्यो।
लगभग।
त्यो 406लाई म भोलि होइन सर्किट होइन, मैले भोलि त हान्दैन। अरे एक हप्ता त हान्दै हान्दैन म। चुप्प लाएर बस्ने हो जति हामी कलेक्ट गर्ने 406 होइन, मैले भनेको अब 402 406सम्म कलेक्ट जति छ किन्ने हो।
भोलि त्यसलाई सर्किट हानेर कताको सर्किट हान्ने, माथि कि तल?
गोमा हो मैले भनेको सेक्टर चाहिँ होल्ड गरेँ हजुर, त्यो धेरै माथि जान्छ।
हजुर। यहाँ म्यासेज आएको छैन है यहाँ मलाई।
सबैमा पैसा त सबैमा कमाइसक्यो त तिमीले, केमा बाँकी छ र अब?
खै यहाँ म्यासेज पठाउनु न, कता पठाउनु भयो मलाई भनेर अर्कैलाई गएर फेरि पठाउनु।
होइन न, तिमीलाई म्यासेज त म भोलि बिहान पठाउँछु, बेलुका पठाउँदै पठाउनु, भोलि बिहान पठाउँछु, अहिले बेलुका पठाउँदै पठाउँछु।
बेलुका पठायो भने के हुन्छ? मैले त्यसमा हेर्न पाउँछु, सोच्न पाउँछु, अध्ययन गर्न पाउँछु दाइले भनेको कुरा।
अँ म भोलि बिहान त्यो म तिमीलाई ठ्याक्कै म मल्टीमा 8 बजे म्यासेज पठाउँछु। तिमी कति घन्टाको टिफिन छ इजरायल?
3 घन्टा।
त्यही 11 बजे 8 बजे मैले 8 बजे पठाएको तिमीले हेर्न पाइहाल्छौ नि, 8 बजे उठिहाल्छौ। म मेसेज भोलि बिहान पठाउँछु।
ल।
म होइन आजै बेलुका पठाउँछु होइन म्यासेज।
ल।
म आधा घन्टा पछि पठाइदिन्छु ल।
अँ।
Very good. You now have your second base.
ल, पठाउनु भएन भने आधा घन्टापछि टुङ्के टुङ्क हानिदिन्छु म त।
You can now store more resources.
म पठाउँछु भनेपछि त अहिले पठाउँछु भनेपछि पठाउनु।
ल ल। किन सुनसान श्री सर?
चुप चुप।
माइक मात्रै खुल्यो, आवाज आएन, सुतिसक्यो हो जस्तो छ राति भएछ।
कसरी आवाज आउँदैन? थाहा छैन।
यो मार्केटले मलाई बहिरो बनाए जस्तो लाग्यो, कान सुन्न छोडेँ म त, के हो?
मार्केटले बाहिर बनाएन, क्लब हाउसले चाहिँ होला। अलि धेरै क्लब हाउस
अनि त्यो पनि त टेलिकेटै सम्बन्धित हो नि।
त्यसो चाहिँ हुनसक्छ।
घुमिफिरी मार्केटलाई दोषाउँदै हो। के छ खबर?
त्यही हो।
अनि हाम्रो लक्ष्य दाइले त उहाँ मार्केटमै झारिदिन्छु भोलि पनि आज नि मैले हो भन्नुहुन्छ, के गर्ने? के गर्ने अब झार्न दिने?
हजुर। झार्नुहोस् झार्नुहोस्, केही छैन।
हामी तल आएर किन्छौँ होइन त?
होइन, हामी माथि नै बोकेर बस्छौँ, रमिता हेरेर बस्छौँ। तल आएर किन्न त पैसा छैन।
त्यसै रमिता नाम राखा त होइन रहेछ कमल भाइ।
तल आएर किन्न त पैसा छैन, हामी माथि नै बस्ने हो, रमिता हेर्ने हो। कौसीमा बसेर रमिता हेर्ने।
रमिता शीर्ष होइन किन्ने हो शीर्ष अलिकति यताउता गरेर किन्ने हो।
यताउता भनेपछि बुझ्नुभयो होला।
खोइ दाइ, यताउता काँड ल्याउने ल्याउने तनाव छ जिन्दगी।
मैले बल्ल बल्ल यता जग्गा राखेर 70 लाख बल्ल सेक्सन गरेछु यार। जग्गा राखेर होइन, लिन त करोडले लियो भन्थ्यो, 70 लाख भन्दा लिन्न भनेर 70 लाख मात्र लिएछु लोन।
आज आज पनि दाइहरूले घटाइदिनु भयो, हामी यहाँ किन्दा किन्दै झन् तल तल।
होइन, घटेको होइन, मैले घटाएको होइन है, हामीले घटाएको होइन है सिरिस।
अहिले भर्खर हो भन्नुभएको है दाजुले।
हाम्रो सेक्टर सबै बढेछ, हामीसँग भएको सेक्टर सबै बढेछ, हामीसँग भएको सेक्टर सबै बढेछ, अर्को सेक्टर मात्रै घटेको। त्यही भएर मैले भने नि, चिन्नु सुन किन्ने हो त। हामीसँग भएको सेक्टर एउटा पनि घटेको छैन, त्यो लेखेर राख्नु। त्यही भएर मैले भनिसकेको छु त, हामीसँग भएको सेक्टर एउटा पनि घटेको छैन। कुन घट्यो? एनजिबिएल घट्यो? डाइरेक्ट भनिदिन्छु ल, रिस उठ्यो मलाई आज। एनजिबिएल घट्यो ल भन, मसँग भएको सेक्टर।
घट्यो नि।
अनि अर्को भनिदिउँ,
घट्यो घट्यो।
मसँग भएको एउटा सेक्टर घटेको भए म यो मार्केटमा सबै ग्रिन हो मेरो सेक्टर त, एउटा सेक्टर पनि रेड भएन।
अनि एनजिपिएल त रातो छ त दाइ, एनजिपिएल त रातो छ त।
एनजिबिएल कहाँ रातो छ यार?
खोइ, मेरो यहाँ त त्यस्तै देखाउँछ रातो। कतिमा क्लोज भएको दाइ? मेरोमा त यहाँ 315मा क्लोज भए देखाउँछ।
होइन, त्यो क्लोज गरेर होला, 316 हो लास्टमा गऱ्यो होला, 25 पुरा गयो हो हामीले। मैले भोलि पनि 25 पुऱ्याइदिन्छु, 100% 25 म पुऱ्याइदिन्छु।
त्यही त, हाई 25 पुर्‍याएको रहेछ, लो 11 रहेछ, 15मा क्लोज भएछ।
मैले भोलि पनि पुऱ्याइदिन्छु, 25 त म पुऱ्याइदिन्छु शिरिष सर, ढाँटेको होइन, 25 पुऱ्याइदिन्छु।
अर्को कुन दाइ? ए, अर्को कुन दाइ, अर्को?
सबै मेरो त बढेको छ, म नाम भन्दा एकदम झ्याउनी छ। मेरो बढेको भएपछि त तेरो चाहिँ स्किप बढेपछि त भयो, म भन्दिनँ। अब मेरो सबै ग्रिन छ। अब अब के बोल्नु।
किन हाम्रो चाहिँ एउटा नि ग्रिन नहुनु, यस्तो अन्याय कि। भर्खर रातो भने आज कस्तो तनाव भएर ल्यायो, जुन हेऱ्यो त्यही रातो, जुन हेऱ्यो त्यही रातो।
होइन, एनजिबिएल ल हजुरको 400 पुग्छ। मैले 2 महिना होल्ड गर्ने मान्छेलाई 400 रुपियाँ पुग्छ ल एनजिबिएल, किनकि मलाई हन्ड्रेड पर्सेन्ट थाहा छ एनजिबिएल 400 रुपियाँ पुग्छ।
कुन दाइ?
2 महिना जसले होल्ड गर्छ। फेरि मैले एक हप्ता होल्ड गरेँ ल भन्दैन है, दुई महिना होल्ड गर्ने मान्छेलाई 400 रुपियाँ पुग्छ।
अनि दाइ, अनि दुई दुई महिना बिच दाइ, फेरि 2 महिना बिचमा बाढी आउँछ कि भन्ने डर लाग्छ।
आउँदैन, त्यसको दामी कम्पनी छ, त्यो कम्पनी भनेको उसले किनेको हो। ए होइन, एनजिबिएल माथि नै जान्छ भाइ। होइन, म झुट कुरा बोल्दिनँ दाइ भनेको अनेस्ट बोल्ने मान्छे हो त।
अँ।
मलाई कोही मान्छेलाई कोही मान्छे होइन, मलाई सबै थाहा छ, को मान्छे नराम्रो को मान्छे राम्रो भन्ने सबै थाहा छ यो मार्केटमा। म त्यस्तो नबोल्ने मान्छे, तिमीलाई थाहा छ।
गोमाजीले केही बोल्न खोज्नु भएको जस्तो छ, एकछिन गोमाजीलाई बोल्न देऊ न। यहाँ ब्लिङ्क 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 गरिरहेको छ गोमाजी।
होइन होइन, बिर्सेछु मैले यो म्युट गर्न। मैले त दाइलाई किन मार्केट घटाएको मात्रै भनेर अघि नै भनिसकेँ।
मेरो हातमा गोमा, मेरो हातमा कहाँ हुन्छ मार्केट घटाउने भनेको यार।
अस्ति दाजुले भन्नुभएको त अनि मैले हो यो मार्केट घटाउने भनेको नि बढाउने भनेको नि, तिमीहरूलाई के थाहा भनेर।
होइन होइन, एउटा स्क्रिप घटाउने भनेको मार्केट भनेको स्क्रिप घटाउने भनेको त स्क्रिप भनेको आफूसँग भएको स्क्रिप घटाउने र बेच्ने भनेको मैले मार्केटको बारेमा भनेको नि त्यो स्क्रिप घटाउने म कहाँ मार्केट घटाउने हामी दिपेन्द्र अग्रवालले त सक्दैन तपाईँ। मार्केट घटाउन निर्मल प्रधानले सक्दैन तपाईँ। स्क्रिपमा भनेको एउटा स्क्रिप भनेको स्क्रिप भनेको।
साँच्ची निर्मल प्रधान हराएको हो? हेर्नु दाइ, यो मार्केट घटाएर भन्दा बढाएर फाइदा हुन्छ। बढ्यो भने त्यहीँ किनेर त्यहीँ कमाइन्छ, घट्यो भने के फाइदा, आफ्नो पनि जान्छ। यो घटाउने काम गर्नु हुँदैन।
अनि मैले सधैँ मार्केट बढोस् भन्ने, अहिलेसम्म सधैँ मार्केट बढोस् भन्ने, अनि गोमा आएर दाइले घटाइदियो। मैले कहाँबाट मैले स्क्रिपो घट्छ भनेको।
कोही न कोहीलाई भन्यो भने चित्त बुझ्छ। आफ्नो पैसा घटेछ अनि के गर्नु त अब? टाउको ठोक्यो भने आफूलाई दुखिहाल्छ, बरु अरूलाई गाली गऱ्यो भने चित्त बुझ्छ भनेर।
के भोलि मार्केट घटाउनै पर्यो गुमा?
बढाउनु पर्यो दाइ।
हँ?
घटाउनु पुग्यो अब।
तिमीले त घटाउने ल एलेक्स दाइले भन्यो नि त। म त्यस्तो मार्केट घटाउने बढाउने होइन।
घटाउने चाहिँ एलेक्स दाइले नै होला, अस्ति भन्नुभएको हजुरले नै होला।
फाइनेन्स बढाउनु पर्यो।
जेबाट नि हुन्छ फाइनेन्सहरू त्यो चुम्बै चुम्बै तेह्रैवटा सेक्टर।
होइन, फाइनेन्स भोलि घट्छ, फाइनेन्स धेरै घट्छ भोलि, दाइले भनिदिइसक्यो। ल भोलि फाइनेन्स घट्छ, मार्केट बढ्छ।
हँ?
ल हेर, भोलि फाइनेन्स घट्छ, मार्केट बढ्छ, ल सिद्धि।
ल हुन्छ, मार्केट बढाउनु पर्यो।
राखेँ है एलेक्सजी। भोलि भनेको भोलि 5 गते होइन त?
ए दाइ, तपाईँ भनेको जहाँ पनि एप दाइ, बिहार सर हो तपाईँ होइन?
5 गते ए आज 4 गते।
तपाईँ अझै स्टार लिएर आउनुहुन्छ। तपाईँ भनेको अघि तपाईँ दिपेन्द्र गुरुङको सरकोमा नि दाइ, तपाईँसँग म बोलेको छैन। अब म तपाईँसँग बोल्न पनि चाहन्न बिहार सर। मसँग तपाईँ बोल्ने कोसिस पनि नगर्नु।
एकैछिनमा
किन र तपाईँ, किन र एलेक्सजी तपाईँलाई के भनेको छ?
तपाईँ जस्तो दही चुरी मान्छे मलाई चाहिँदैन दाइ।
एकैछिनमा उल्टी।
तपाईँ भनेको दही चुरी हो, दही चुरी मान्छे मलाई चाहिँदैन।
जथाभावी नबोल्नुहोस्, जथाभावी नबोल्नुहोस् है। फेरि मैले नि बोल्न जानेको छु। जथाभावी बोल्ने के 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 कुरा गरे?
होइन, त्यस्तो दोहोरे नभन्नु है उहाँलाई चाहिँ, सिम्पल सरलाई
जे पायो त्यही बोल्ने
होइन,
चाहिँ त्यस्तो
हो?
तपाईँ आएर
हुँदैन।
अब यसमा मैले
यो क्लब हाउस थियो भने तपाईँहरू जस्तो मान्छे आएर यो क्लब हाउस राम्रो थियो नराम्रो भयो?
त्यहाँ तपाईँ पनि जानुभएको थियो नि, त्यहाँ जाँदैमा कोही दैजुरे हुन्छ? चाहिने कुरा त बोल्नुपर्छ।
Down to down to Bagmati.
ए एलेक्स दाइ पनि त्यही हुनुहुन्थ्यो, के नजाने हो र, जाने नहुने हो, तपाईँ पनि जानुभएको थियो।
होइन दाइ, अघि म अर्को रुममा हजुर बोलेको सुनिरहेको थिएँ त, त्यही भएर।
अनि त्यहाँ गएर बोल्नै नहुने हो र?
बिहार सर तपाईँ बोलेको बिहार होइन, तपाईँ बिहार सर त हुँदै होइन, बिहार सर भनेको आउँदै हुनुहुन्न अहिले। तपाईँ चाहिँ अघि अर्को रुममा मैले बोलेको सुनिरहेको थिएँ।
त्यहाँ जान नआउने के हो? तपाईँ जानुहुन्छ, कुरा गर्नुहुन्छ यार।
Down to Bagmati.
तपाईँहरू चाहिँ डाउन त बागमती हो सर।
जथाभावी चाहिँ बोल्ने होइन, जथाभावी चाहिँ बोल्ने।
म सर तपाईँलाई मैले विश्वास माया गर्थेँ पहिला, अहिले चाहिँ गर्दिनँ। I don't care any person in a Clubhouse. न लक्ष्मी दाईले मैले माया गर्छु, न तपाईँले माया गर्छु म।
त्यो पाइन्छ, त्यो पाइन्छ, तर चाहिँ तर जथाभावी बोल्न चाहिँ पाइँदैन, त्यो चाहिँ कुरा हो।
होइन, मैले माया गर्थेँ, धेरै मान्छेलाई माया गरेर मैले यो मार्केटमा हजुरको झाटेको होइन सर, लखपतिलाई करोडपति पनि बनाइदिएको मैले माया गरेर।
त्यो माया नगर्नु पाइन्छ, पाइन्छ।
यो सेयर किन भनेरै किन लगाएर मैले करोडपति बनाइदिएको मान्छेहरू धेरैजना छन्।
ल न दाजु, म बर्बाद भएको छु सेयर बजारमा, मलाई बनाइदिनु पर्यो प्लिज दाजु, प्लिज। म भगवान् भन्छु तपाईँलाई, प्लिज दाजु। म त बर्बादै भएको छु 3200मा किनेर हेर्नु दाजु, भात खाने पैसा नि छैन, सबै कितै मात्र छ, म के गरौँ भन्नु दाजु, मलाई करोडपति बनाइदिनु पर्यो दाजु, म तपाईँलाई भगवान् मान्छु दाजु।
अनि दाइको फेसबुकमा लिङ्क तँलाई फेसबुक थाहा छैन आइडी अहिलेसम्म? यहीँ फेसबुक आइडी मेरो यहीँ हुन्छ त। यहाँ यो क्लब हाउसमा तैँले लिङ्क गर्दा मेरो फेसबुक आइडीमा तैँले
एलेक्स खोज्या नि भेट्दिनँ, एलेक्स चापागाई खोज्या नि भेट्दिनँ, केही खोजे नि भेटिनँ मैले त।
किन पो यहीँबाट फेसबुकको आइडी जान मिल्छ त, यहाँ गर्दा त भाइबरमा सबै छ त मेरो, भाइबरमा छ, फेसबुकमा छ, इन्स्टाग्राममा छ, सबैमा छ त मेरो।
के छ दाइ फेसबुकमा नाम के छ दाइ? अस्ति सोधा भन्नु भएन मलाई, भर्खर भन्नु त म सर्च गरिहालेँ।
होइन, अब यहाँ त तँलाई बोल्दै बोल्दिनँ म। तँलाई म एड गर्छु है।
हुन्छ दाइ, हुन्छ।
के छ नाम?
उपेन्द्र।
खै त्यो यहाँ चाहिँ के छ नि?
एलेक्स दाइ, तपाईँलाई कसले दाइ?
यहाँ पनि उपेन्द्रै छ, यहाँ पनि उपेन्द्र छ, फेसबुकमा पनि उपेन्द्रै छ। म त ओरिजिनल हो दाइ, फेकै होइन।
अनि एलेक्स दाइ, यहाँ खास गरी भएको के हो दाइ? मैले अलिकति मलाई अघि सिप्रो आएर मलाई चाहिँ एलेक्स दाइलाई भनेर फोन गरेँ, के भएको दाइ? मैले चाहिँ यहाँ मलाई चित्त बुझेन, तपाईँलाई के भयो भने।
त्यो उपेन्द्र भाइको जियोस्, त्यसले एड गरिदियो तैँले। कहाँ उपेन्द्र भन्ने देख्दै देखिनँ मैले त।
हाम्रो दाइ हो, किन के भयो?
उपेन्द्र दाइ, म त ओरिजिनल हो दाइ। अस्ति नि तपाईँलाई कति मागेँ याद गर्नलाई, खै दिँदै दिनु भएन।
खै तेरो उपेन्द्र भन्ने खोइ त यहाँ।
यहाँ बच्चाको फोटो हेर्नु न माथि, बच्चाले हेलो गरेको छ कि।
त्यो त मेरै फोटो हो त। त्यो बच्चा यस्तै भयो।
अरे अब
मेरो नि तपाईँको बच्चा छ, मेरो बच्ची छ क्या दाइ, बच्चीवाला।
दाइ आज नकआउट रहेछ, नकआउट। ल कुरा फिनिस। दाइ आज नकआउट हो कि ब्ल्याकआउट दाइ?
मैले त्यो देखिनँ यार भाइ यार उपेन्द्र। खै यहाँ उपेन्द्र भन्ने एउटा नामै छैन त यहाँ।
बच्ची छ क्या बच्ची।
माथि आएकोमा एकजना उपेन्द्र भन्ने नामै छैन।
दिपेन्द्र छ, दिपेन्द्र, उपेन्द्र होइन, दिपेन्द्र हान्नु होला दाइले।
मैले लभ रियाक्ट गरेँ र लभ लभ हेर्नु त त्यो लभ।
ल ल।
उयो लभ रियाक्ट गरेकोमा उयो रातो भएकोमा उपेन्द्र हो।
अनि खास गरी के भयो, मलाई सिपुले बोलाएको हो कि फोन गरी गरी केही भएको छैन रहेछ त्यसै।
उपेन्द्र।
बोल्न भयो बोल्न त बोल्ने भयो त बोल्न त।
दुईजना अर्कोले लभ रियाक्ट गरिदिनु हौ। दुईजना अर्कोले नि लभ रियाक्ट गरिदिइहाल्नु न सेम टाइम।
ल म गएँ दाइ, गुड नाइट। केही नभएर रहेछ त्यसै, के के नै भयो, म तर्सेर आएर।
ए बोल्ने मान्छे बोली हुन्छ त, किन चुप लाएर बसेको? अ- अरू नबोली पनि इमा बोल्नु पर्ने हो, इमा बोल त। तिमी बोलेपछि अलिकति राम्रै हुन्छ होला।
सुनसान भयो, सबको बोली बन्द भयो मार्केट घटेर। तर मार्केट घटेर त केही छैन, घट्यो चाहिँ किन?
बढ्नलाई घटेको अरे नि त बढ्नलाई। आज एलेक्स दाइले प्रफिट बुक गर्नुभएको अरे, त्यही भएर घटेको अरे के।
यो रुम इन्ड हुन आँट्यो है, सबलाई मोड बाँडिरहेको छन् यहाँ पटङ टङ टङ, अब इन्ड गर्छन्। के हो सज्जन भाइ, इन्ड गर्न आँट्यो हो?
होइन होइन, त्यसो अब हाम्रो इन्चार्जीलाई दिनु परिहाल्यो।
ल इन्साजी आउनुभयो ल।
आज पन्त बा चाहिँ चुइक्क बोलेन यार, चुइक्क। इन्चार्जी तपाईँले बोलाउनु त आउँछ नि। एकचोटि भन्नु त तपाईँले तान्नु।
ल इन्साजीले नबोलाई नआउने भन्नुहुन्थ्यो दिउँसो भने।
ल एकचोटि तान्नु त इन्चार्जी।
एलेक्स दाई, भोलि के किन्ने?
हो, 15-20 करोडको क्याप भनेको एउटा साइकोलोजिकल ब्यारियर हो क्या। त्यो हामीले त्यो क्याप हट्दैमा 15-20 करोडभन्दा माथि अरब अरबमा लोन लिने मान्छे त्यति धेरै चाहिँ छैनन् होइन। तर त्यो एउटा मार्केटको एउटा साइकोलोजिकल ब्यारियर जस्तो भयो कि अब त्यो त्यो क्याप खोल्दैमा हामीले गएर अब 50 करोड रुपियाँ लोन लिन्छ त नि लिँदैन नि त। अब त्यो लिनेले लिएला होइन, तर थोरै मान्छेले लिन्छन्। तर त्यसले यो मार्केटको जुन साइकोलोजी छ नि, त्यो त्यहीँ गएर अड्किरहेको छ जस्तो लाग्छ कि त्यो खोल्ने बित्तिकै त्यसले धेरै असर पार्छ मार्केटमा।
यसमा मैले अलिकति जोड्न चाहन्छु, यो कम्पनीहरूले त अलिक ठुलो पनि उठाउन सक्थ्यो होला है सर, क्याप नभएको भए त।
कम्पनीहरू पनि साइज हेरेर होला नि त अब, होइन?
अहिले
कम्पनीहरूले नि अब कोल्याट्रल होला त्यसको अथवा प्रोजेक्ट होला, के होला त्यो राख्ने अब।
त्यही त। साइकोलोजीको कुरा त तपाईँहरूले भनेको कुरो दुई मात्रै भएन, तर पनि जस्तो चाहँदाखेरिलाई त उनीहरूले लिन सकेन नि त क्याप लगाइदिँदा होइन। जस्तो उदाहरणलाई हाथवे जस्ता कम्पनीहरू, अरू पनि धेरैवटा कम्पनीहरू छन् होइन। हामीसँग पनि यो साना साना कम्पनीहरू छन्, तिनीहरूको पनि लोन लिन जान गयो भने अब यो रिस्क वेटेजका कुराहरूले गर्दा त्यति प्रायोरिटी नदिने होइन, होल्ड गरिदिने हुन्छ भन्ने, लास्टमा सर अलिक कम लिइदिनु भन्ने, 50 लाख तल मात्रै गर्दा हुँदैन भन्ने त्यस्ता कुराहरू चाहिँ आइरहेछन् क्या। त्यसले गर्दाखेरि चाहिँ क्याप खोल्दाखेरिलाई त धेरै राम्रो हुन्थ्यो।
यो क्याबहरू लाउने भनेको यो हाम्रो इकोनोमी चाहिँ त्यस्तो ओपन इकोनोमी होइन कि अब त्यो नियन्त्रणमुखी जस्तो देखिन्छ कि त्यो अब जे कुरामा नि नियन्त्रण गर्न खोजेको हर कुरामा भने जस्तो त्यो कुरा चाहिँ अलिकति यो ठिक होइन भन्ने जस्तो लाग्छ। फेरि यो सानो देशको लागि यो जरुरी हो पनि भन्दा रहेछन् होइन। अब खोइ के हो।
त्यो त सीमित पुँजी भयो, सीमित पुँजीमा चाहिँ कसरी कमाउन सकिन्छ भनेर मार्केट मेकरहरूले दिमाग लाउँदाखेरिलाई लो क्यापमा गयो क्या। त्यसलाई सीमित पुँजीले पनि चलाउन सकियो। एलेक्सन, यो धितोपत्र बोर्डको अध्यक्षको चाहिँ कुरो कहाँ गएर अड्किरहेछ? यो के भइरहेछ? केही अपडेट लिनु भएको छ?
खोइ हिजो कहिले हिजो अस्तिको न्युजमा त तिनजना गएनन् अरे इन्टरभ्यूमै होइन भन्ने कुरो त्यहाँ त्यस अगाडिको कुरो थाहा भएन त।
हो, त्यतिसम्म सुनेको, त्यसपछिको अपडेट चाहिँ आएन, आज चाहिँ आएन।
अर्थमन्त्रीको इन्टेन्सन भनेको सकेसम्म यो प्रक्रिया नै टुङ्ग्याएर नयाँ प्रक्रिया सुरु गर्ने भन्ने टाइपको छ भन्ने जस्तो मिडियाको हल्ला चाहिँ त्यस्तै सुनिन्थ्यो। रियल कुरा के हो भन्ने थाहा छैन है।
अहिले भएका पाँचजना भनेको यो अघिल्लो अर्थमन्त्री हुँदैखेरिको एप्लिकेसनवाला पाँचजना हुन् यी? त्यही बेलादेखि कन्टिन्यू हो यो?
अँ, 18-19 जना थिए, त्यसमा सर्टलिस्ट गर्दा गर्दा पाँचजना हुन्। एप्लाई गरेको त 18-19 जना कतिले एप्लाई गरे हुन्। तर हजुरले भनेको कुरा सही हो, पुरानै अर्थमन्त्री हुँदाखेरिदेखिको प्रक्रिया हो।
भनेपछि उसले चाहिँ यसलाई चाहिँ इनिसिएसन लिन चाहेनन्।
त्यही त अस्ति एकचोटि अब सुरुमा चाहिँ उता अमेरिका जाने भने, फेरि लगानी सम्मेलन भने, अनि टालटोल टालटोल गरेर आइरहेको थियो कि अब अहिले चाहिँ अब अर्थमन्त्रीकै प्रेसरमा तिनजना नगएका हुन्, स्विच अफ गरेर बस्यो दिनभरि भन्ने आएको थियो त।
त्यो त होइन, सरकारमाथि नै गम्भीर प्रश्न उठेन र एउटा कर्मचारी नियुक्त गर्नलाई पनि त्यत्रो महिनौसम्म लगाएर एउटा आइपिओ मात्रै नै त होइन नि, त्यो पैसा उठिसकेपछि उसले काम पनि गर्नु पर्ला होइन? काम गर्न उद्देश्यले खोलेको कम्पनीले त पैसा उठाएर काम गर्ने होला नि त। आइपिओ लिएर बजारमा सेयर बेच्ने त सबै कम्पनी छैन होला यहाँ। त्यसले काम गरौँला भनेर बसेका कैयौँ कम्पनीहरूलाई असर त गर्यो नि त। यो कसरी चाहिँ अनि फेरि यो र यो त अहिलेको सरकारमाथि नै ठुलो गम्भीर प्रश्न हो त यार। यो त कस्तो अचम्म, कहीँ कसरी नैतिक प्रश्न पनि उठाउँदो रहन्छ कहीँ कतै। यसको चाहिँ मानव अधिकार पनि हुँदो रहन्छ कि के हो यो? मानव अधिकार जस्तो एउटा हुन्छ नि, एउटा एउटा नैतिकता त हुनुपर्ने हो नि त यार। मान्छे मार्दा मात्रै मानव अधिकार हुँदैन।
त्यही त आइपिओ आइपिओ मात्र पनि होइन नि सर है। अब जस्तै अब यो राइट सेयरहरूकै कुरोमा त्यो पुँजी अब निकालेर अब त्यो नन लाइफहरूले आफ्नो त्यो बिजनेस इन्क्रिज गर्नुपर्ने ठाउँमा नि रोकिदिरहेको छ। कति कुरा रोकेको छ नि।
त्यो धितोपत्र बोर्डको अध्यक्ष हुनु र नहुनुमा धेरै कुरा छ कि।
त्यही त हो।
एउटा कुरा त उसले भएर नेप्सेलाई मार्केटलाई एकदमै राम्रो गर्छ भन्ने कुरो चाहिँ त्यो छुट्टै कुरा हो होइन। त्यो अब व्यक्तिमा, व्यक्तिको महत्त्वकाङ्क्षामा व्यक्तिले कतिको लिड गर्ला आदि इत्यादि भन्ने कुरा त छुट्टै कुरा भयो होइन। तर त्यो हुनु र नहुनुमा के छ भने छ छ महिनासम्म पनि सरकारले त्यो एउटा अध्यक्ष दिन सकेन भने चाहिँ सरकार चाहिँ यो फिल्डमा यसमा चाहिँ त्यति सिरियस छैन भने जस्तो देखिन्छ एउटा कुरा होइन। अनि अर्को कुरा धितोपत्र बोर्डले कुनै कुनै एकदमै गर्नुपर्ने कुराहरू छन् नि, जस्तै अब कसैले केही कम्प्लेन गर्यो होइन, त्यसलाई केही एक्सन लिनुपर्ने होला होइन। जस्तै दिपेन्द्र अग्रवालले कता 20 करोड रुपियाँ कुन ब्रोकरबाट दिएन भनेर भनेर एप्लिकेसन हालेको थियो, त्यसको त्यस्तो भनौँ न। अब मान्छेलाई धितोपत्र बोर्डको अहिलेको लागि के भएको छ, ल अध्यक्ष हुनुहुन्न, अध्यक्ष नभएपछि हामीले यो विषयमा हाम्रो अधिकार छैन भनेर पन्छिने टाइपको कुरो नि भयो होइन मान्छे। त्यही भएर त्यो अध्यक्ष हुनु चाहिँ एउटा एकदम जरुरी हो क्या।
त्यही हो, यो त एकदम इसेन्सियल कुरा हो नि।
सकेसम्म अब राजनीति टच नभएको त्यस्तो भइदिए राम्रो हो क्या। तर अहिले कुरा बुझ्दाखेरि त अब मिडियामा आएको कुरा बुझ्दाखेरि चाहिँ अब यसमा करोडौँको चलखेल हुँदो रहेछ, इभन अरबको कुरा आएको छ अहिले त। अनि अरब अरब रुपियाँ तिरेर अथवा करोडौँ रुपियाँ तिरेर गएको भनेपछि अब उसले एउटा त कमाउनै गएको हुन्छ होइन, उसको नि इन्भेस्टमेन्ट त हो नि। अब हामीले हालेपछि हाम्रो क्यापिटल गेन हुने भयो जस्तै त हो नि होइन। करोडौँ रुपियाँ लाएर त्यहाँ गएपछि उसले पनि कमाउनु पर्यो। अनि अब जुन पार्टीको सपोर्टमा भएको पार्टीले भनेको नि मान्नुपर्ने होला।
त्यही त, यो त अब व्यवस्थाकै विरुद्धमा लाग्नुपर्ने अवस्था पो देखियो त। यो पाराले हेर्ने हो भने त हरेक ठाउँमा पोलिटिकल अपोइन्टमेन्ट छ, पोलिटिकल अपोइन्टमेन्टको लागि त्यही अनुसारको सेटिङ र पहुँच पैसा सबै चिज प्रयोग हुन्छ। त्यो भइसक्यो त कहिले चाहिँ अनि फेरि निष्पक्ष भएर जे गर्नुपर्ने त्यो सही तरिकाले गर्ने मान्छे कुन सेक्टरमा कहाँ चाहिँ आउने त? कुनै पनि विभाग कुनै पनि निकायमा सेटिङ र पैसा बिना नआइसकेपछि अनि कसरी चाहिँ त्यहाँ चाहिँ निष्पक्ष काम भएर सबै चिज सही ठाउँमा सही तरिकाले हुन्छ भन्ने आशा गर्ने ठाउँ त कहिले नरहने भयो त। अनि सबैभन्दा कमजोर कम्पनी खोजेर यसलाई चाहिँ माथि लान सकिन्छ, मेरो क्षमताले पुग्छ, सबैले यसमा चाहिँ आँखा लाउन सक्छन् भनेर दिमाग लगाएर कमजोर कम्पनी खोजेर किता कम भएको कम्पनी खोजेर माथि लगेर टोपी अरूलाई नलाग्दैछ पैसा त यहाँ कमाउन सक्ने देखिनँ, किनभने राम्रो कम्पनी किनेर बस्दाखेरि हालत त्यही छ अवस्था। अनि
यहाँ चाहिँ मान्छेलाई कस्तो छ भने मार्केटमा एउटा टाइपको मान्छेहरू कस्तो छन् भन्दाखेरि धितोपत्र बोर्ड भनेको त्यस्तो स्ट्रङ नहोस् होइन, अब धितोपत्र बोर्डमा आफ्नो कन्ट्रोल होस् भन्ने टाइपको मान्छे त्यस्ता धेरै छन् जस्तो लाग्छ मार्केटमा होइन। यदि धितोपत्र बोर्ड गतिलो हुने हो भने त्यसले त केही न केही एक्सन त लिइराखेको हुन्छ नि होइन। अब यस्तो मार्केट यति म्यानिपुलेट भइरहेछ होइन, मान्छेले यस्तो खुल्लम खुल्ला आज सर्किट लगाइदिन्छु, ल फलानु कम्पनी उठाउने, यो गर्ने त्यो गर्ने भनेर सोसियल मिडियामै आएर पुरा कारोबारको समयमै आएर त्यस्तै गरिरहेका छन्। यदि धितोपत्र बोर्ड गतिलो हुने, स्ट्रङ हुने, नेतृत्व राम्रो हुने हो भने चाहिँ त्यस्तो मान्छेलाई त कारवाही हुन्छ नि त। अब धितोपत्र बोर्डै अब त्यस्तो छ अनि कसलाई कारवाही गर्ने होइन? कसैलाई कम्प्लेन गरे, सर्वसाधारणले कम्प्लेन गर्यो भने नि अब हामी त अध्यक्ष विहीन छौँ, अब यस्तो डिसिजन अध्यक्षले लिने हो भनिदिएला के भनिदिएला होइन, पन्छिने बाटो एउटा मान्छेलाई भयो कि।
त्यसो भएर आएको त हो, झमेला लिन्छ होइन। यस्तो देखियो यहाँ अब भन्नु त सुन्दाखेरि अप्ठ्यारो सुनिएला, नराम्रो सुनिएला, तर हरेक निकायमा हरेक ठाउँमा बालेन जस्तो प्रवृत्तिको मान्छे चाहियो क्या। अझै बालेनमा पनि अझै हाइब्रिड खालको अलिक कतिपय उसका नराम्रा कुराहरूलाई हटाएर राम्रा कुराहरू समेटेर एउटा हाइब्रिड खालको बालेन चाहिन्छ, सबै निकायमा चाहियो कि, नत्र भने त देश विकास हुने सरकार देखिन सर। तपाईँ हामीले पनि अलिअलि भएको पैसा जम्मा गरेर बाध्यतावश उयो कसले कुन एल दरबारमा कि कता राईले गाउँ छोड्यो भने जस्तो राईले होइन, सेयर बजारका मान्छेले बिस्तारै बिस्तारै अमेरिका अस्ट्रेलियातिर चाहिँ कार्ड लिनुपर्ने बाध्यता देखियो क्या यो पाराले हो भने त। तपाईँ हामी दुई चार कुरा बुझेको मान्छेलाई त यति पीडा हुन्छ भने अनि भोलि कसरी चाहिँ देश विकास हुन्छ क्या? दुई चार कुरा बुझेको मान्छे यसो अर्थतन्त्रमा ए यसो रहेछ भनेर बुझेका मान्छे सबै बाहिर पर्ने बाध्यता राज्यले बनाइरहेको छ क्या यो त। एलेक्स सर अहिले कुन सेक्टरमा हुनुहुन्छ सर? हुँदै पर्सनल कुरा त राम्रो हुँदैन होइन।
प्राय प्राय धेरै सेक्टरमै छु। दुई तिनवटा दुई तिनवटा प्राय सेक्टरमा हुन्छु म, त्यही हो।
धेरैमा हुनुहुन्छ। मिड क्यापमा, मिड क्यापमै हुनुहुन्छ कि अहिलेको ट्रेन्डमै हुनुहुन्छ लो क्यापमा?
ए ट्रेन्डमा थोरै, मिड क्याप हाई क्यापमा धेरै। म त अब यस्तो, म चाहिँ अलि ट्रेड गर्दाखेरि नि त्यस्तो त्यो 6 महिनामा एउटा ट्रेड गर्ने टाइपको मान्छे हो कि म चाहिँ।
धेरै भनेपछि सरको पनि
त्यही भएर अब त्यति साह्रो उ गर्दिनँ।
त्यो मेरो पनि लगभग 60% पोर्टफोलियो चाहिँ, 60% पोर्टफोलियो चाहिँ ब्याङ्कमै लग्छ। त्यसबाट निकालेको पैसाले चाहिँ ट्रेड गरिरहेको हो। खासै ट्रेडमा पनि त्यति लस त छैन, अहिले प्रफिटमै छ, तर पनि त्यस्तो सेटिस्फाइङ ट्रेड चाहिँ मैले पनि गर्न सकेको छैन। किन भन्दाखेरिलाई जस्तो तपाईँको त्यो कोथली बुकोरी अरू अरू जस्तो त्यो किन्न सकिएन। सामान्य अलिअलि फन्डामेन्टल पनि राम्रो भएका लोक्यापहरू किन्दाखेरि त्यस्तो बढ्दो रहेछ। सबभन्दा कमजोर खोज्नु पर्दो रहेछ, त्यो खोज्न सकिँदैन। त्यही भने
कुन कमजोर छ, कुन लो क्याप छ भन्ने, कुन झन्डीमार भन्ने थाहा त छ नि होइन? तर त्यसमा पैसा कमाउन आँट न, त्यसमा पैसा खन्याउन चाहिँ खोइ के हो के हो कि अब त्यति साह्रै आँट नआउने।
हो। होइन, नेपाल सेयर मार्केट थियो होइन, डुबेका कम्पनीहरू पहिला मसँग नेपाल सेयर मार्केटमा पनि सेयर थियो, अहिले पनि छ भनौँ न। त्यो त्यो हिसाबले गर्दा पहिलाको डेटमा चाहिँ अगुल्टाले हाने कुकुर चाहिँ बिजुली चम्किँदा चम्किँदा भने जस्तो लाग्छ क्या मलाई पनि। त्यो अलिक कमजोर फन्डामेन्टल भएको कम्पनीहरूमा हत्तपत्त आँट गइहाल्दैन। एक दुई सर्किट हरियो भएपछि मात्रै किन्न मन लाग्छ। हरियो भएपछि किन्दाखेरिलाई ब्रोकर कहाँ ड्यु भयो भने सेयर हालिदिँदैन, अनि गाह्रो हुने क्या ट्रेड गर्न। आउँदाखेरि फेरि साइजमा किन्यो, आउँदाखेरि फेरि अनि 2-3% 5% मात्रै प्रफिट आउने क्या आफ्नो खातामा आइपुग्दा ओर्दा। सरले नेपाल सेयर मार्केटको पालातिर अलिअलि किन्नुभयो त्यो बेलामा किस्टहरू, नेपाल सेयर मार्केटहरू त्यस्तो किन्नुभयो केही त्यस्तो के अनुभव छ?
किनिनँ मैले त्यस्तो।
त्यति बेला त यो त ट्रेन्डिङ कम्पनी हो नि सर, ब्लुचिप कम्पनीहरू नेपाल सेयर मार्केट, किस्ट फाइनेन्स होइन, त्यति बेलाका यो प्रभु फाइनेन्सहरू त्यति बेला बहुत चलेका कम्पनीहरू हो। साढे दुई गुणा राइट होइन, तिन गुणा राइट भनेर मान्छेहरू दौडेर सब डुबाए। म पनि एउटा परेँ नेपाल सेयर मार्केटमा लगभग 1200 किता।
मैले त्यो एनएससी एसियाको त्यो पहिला मर्ज हुनुभन्दा पहिला ब्याङ्क अफ एसिया भन्ने होइन, ब्याङ्क अफ एसिया अनि त्यो सिटिजन्स ब्याङ्क, तिनीहरूको आइपिओहरूबाट सुरु गरे हो कि।
ओ
ठ्याक्कै ल, एक सरको र मेरो एउटै टाइम रहेछ सर। मैले नि ठ्याक्कै त्यसकै आइपिओबाट सुरु गरेँ।
हो।
हो, ठ्याक्कै त्यतिखेर हो। मेरो फर्स्ट आइपिओ भनेको एनआइसी एसिया, ए के अरे bank of Asia.
Bank of Asia, bank of Asia र अर्को के थियो, एनएससी ब्याङ्क हो के के हो दुइटा।
सनराइज होला, सनराइज अलिक पछाडि हो।
अनि मैले त त्यो त्यो ब्याङ्कको आइपिओ लगेर सर्टिफिकेट थियो, अनि सर्टिफिकेट लिएर ब्रोकर, त्यतिखेर ब्रोकर अकाउन्ट पनि खोल्नु पर्दैन थियो होइन, ब्रोकर अकाउन्ट भन्ने खोल्नु पर्दैन थियो। अनि सर्टिफिकेट लिएर गएर पुतली सडकमा ब्रोकर खोज्दै खोज्दै गएर अनि बेचेको।
कुनमा बेच्नुभयो? 25मा बेच्नुभयो कि कुनमा?
खै बिर्सेछ त्यो त्यतिखेर। त्यसपछि म बाहिर गएँ त्यतिखेर ड्याडले उ गर्नुहुन्थ्यो। मेरो चाहिँ फर्स्ट आइपिओ भनेको त्यसको परेको थियो मलाई होइन। अनि मैले पुतली सडकको ठ्याक्कै त्यो नारायण दाईको, अहिलेको नारायण दाईको मोमो मोमो छ नि जुन, त्यही लाइनमा थियो क्या त्यो ब्रोकर अफिस चाहिँ। अनि लगेर दिएँ सर्टिफिकेट, यो बेच्न पऱ्यो भने त्यो लगेर दिएँ। त्यसपछि ल 3 दिनपछि, 3 दिन कि 4 दिनपछि आउनुहोस् भन्यो। अनि 4 दिनपछि गएँ, पैसा लिएँ क्यास।
त्यति बेला चिट पनि चल्थ्यो नि सर, हामीले चिटहरू पनि कलेक्सन गरेर बेच्थ्यौँ बेला बेला अलिअलि। म एकजना दाइ एलेक्स सरले गर्नुभयो कलेक्सन अलिअलि।
अँ।
कस्तो चिट कलेक्सन भनेको फेरि?
त्यो चिट कलेक्सन भने कस्तो हुन्थ्यो भन्दा जब आइपिओ भरिन्छ नि,
उम्।
हो त्यो पहिला अर्धकट्टी हुन्थ्यो, त्यही अर्धकट्टी बिक्री हुन्थ्यो पछाडि सही गरे भरमा।
ए होइन, त्यस्तो गरिनँ मैले।
ए म मेरो त सर्टिफिकेट आइसकेको थियो सर्टिफिकेट। मैले त पछि त्यो अपिपारहरूको त सर्टिफिकेटहरू अझै पनि मैले
हो, त्यो पछाडि सही गरेको भरमा त्यो मजाले कलेक्सन गरेर बेचिन्थ्यो पहिल्यै।
त्यो अपी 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 पावर अपी पावरहरूको त त्यो अपी पावरको त अझै मैले डिमेटेरियलाइज पनि गरेको छैन आइपिओहरू त किता परेको।
100, 250, 300, पाँच पूजा छोराहरूको।
अझै सर्टिफिकेटमै छ मसँग त।
मेरो नि केही सर्टिफिकेटहरू चाहिँ अझै छ नि।
मसँग त त्यही
के अरे, पहिला पहिला म चाहिँ अब पोखराबाट गर्ने होइन, पोखराबाट गर्ने अनि एकदमै झ्याउ थियो नि पहिला त। सिग्नेचर, त्यो सिग्नेचर भेरिफाई गर्न पठाउनु पर्ने, के गर्नुपर्ने, सर्टिफिकेटहरू, त्यो हैरानै थियो नि। अहिले त कति सजिलो, कति सजिलो। न अर्को कुनै मान्छेलाई कहीँ फोन गर्नु पर्दैन, कहीँ केही गर्नु पर्दैन, घर छोडेर हिँड्नु परेन। पहिला त कति कम झ्याउ थियो पहिला।
अँ, यो चिट बेच्दाखेरिलाई चाहिँ बडो आनन्द आउँथ्यो। 5 रुपियाँको दरले, 7 रुपियाँको दरले नाफा खाएर सर्लक्क अर्कोबाट कलेक्सन गरेर किनेर ल्याएर अर्कोलाई बुझाइदिने, उसले कहाँ लगेर कसलाई बेच्थ्यो थाहा छैन थियो। चिटमै कारोबार हुन्थ्यो सर, बडो आनन्द थियो त्यो त। हाम्रो परिवर्तन सरहरूले गर्नुभयो कि चिटको कारोबार अहिले?
परिवर्तन सर अझै अलि पहिला होला, अझै त्यहाँभन्दा पनि उहाँले गर्नु होला सायद।
म चाहिँ पार्ट टाइम गर्ने भएको भएर थोरै थोरै गरिरहन्थेँ, तर चिटको कारोबार गर्दाखेरि चाहिँ कस्तो नेट कमाइ जस्तो फिल हुने कि केही गर्नु नपर्ने, अरूको चिट एउटासँग कलेक्सन गर्यो, अर्कोसँग रेट डिल गर्यो, ल यतिमा मसँग भन्यो, कलेक्सन गरिदियो, 5-7 रुपियाँ 10 रुपियाँ कममा उठायो, ल सर्लक्क बेच्यो, आनन्द हुने। न ब्रोकर कमिसन दिनु पऱ्यो न के गर्नु पऱ्यो। त्यो लिस्टिङ हुने बेलासम्म त कति जाने ठाउँमा पुगिसक्ने त्यो। तर समय दिएअनुसार चाहिँ र ऊ गरे अनुसार चाहिँ कमाउन चाहिँ सकिएन हो सर। किन भन्दाखेरिलाई लामो समय बाहिर बस्नै नसक्ने, पैसा हुने बित्तिकै अलिकति सरप्लस हुने बित्तिकै सुक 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 लागिहाल्ने, किनिहाल्ने, सुक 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 लागिहाल्ने, किनिहाल्ने, अनि जाकिहाल्ने। 3200मा पनि बेचियो होला, 3000मा पनि बेचियो होला, 2800मा पनि बेचियो होला। तर 2800मा बेच्यो 2900मा किन्यो, 2900मा बेच्यो 2700मा किन्यो, त्यो हुँदा हुँदै जस्ता तस्तै हुँदो रहेछ लास्टमा त।
मैले चाहिँ यो सेयर बजारमा अहिले फुल टाइम भएर लागेपछि धेरै अपर्च्युनिटीहरू मिस गरेँ।
यो एउटा।
सेयर खुब यो बढाएको थियो नि त एकचोटि 1800, 1100, 1200बाट 3200 जाँदाखेरि ट्रेनमा त्यो बेलामा धेरै अपर्च्युनिटीहरू चाहिँ छोडियो सर है। अहिले पछुतो भइरहेछ। धेरै जागिरहरू छोडियो, विदेशको जागिर छोडेर नेपाल आइयो, विदेश फेरि जानुपर्ने, आइज न आइज न ठाउँमा आइज आइज भनेर बोलाउँदाखेरि ए जान्न।
यहाँ तपाईँ सेयर मार्केटको लागि फुल टाइम जब छोड्नु भएको?
छोड्दै विदेशै छोडेर आएको नि सर, 3-4 लाखको जागिर छोडेर बसेको, छुट्टीमा आएको मान्छे छोडिदिएको, त्यस्तो छोडेर बसेको मान्छे अहिले 3200मा बेच्न सकिएन। बिजोग बनाइदियो यो सेयर बजार।
अँ, त्यसो भए तपाईँले अलिकति।
मैले चाहिँ त्यो नेपाल ब्याङ्क एडिबिएल होइन, दुई सयमा किनेर 900सम्म बेचिरहेको थिएँ होइन।
हजुर। उम्।
त्यो के एउटा इन्सुरेन्स थियो यार, सूर्य सूर्य लाइफ भन्ने हो क्या होइन, हो त्यो सूर्य लाइफ भन्ने। अनि त्यो जानकी फाइनेन्सहरू
हो हो, पहिला त सूर्य लाइफ, लाइफ, सूर्य लाइफ त्यही त हो नि।
खुब जस राम्रै पैसा कमाइन्थ्यो। फेरि यही हो कि मान्छेले जति पैसा कमायो नि त्यो नकहिले मान्छेलाई पैसाले खुवाउँछ होइन।
भोलाटाइल स्टक हो त्यो पनि, सूर्य लाइफ पनि भोलाटाइल।
अनि त्यही हो, अब एकातिर कमायो एकातिर डुबायो भने जस्तै त हो कि। अब त्यो सेयर मार्केटमा त सेयर मार्केटमै, तर अब उयो हाम्रो ट्रेडिङ गर्नेले 50 टाका कमाउँछन्, एक ठाउँमा दह्रो डुबाउँछन्, त्यस्तै हो कि। अनि यो टाइमिङ हुँदो रहेछ कि मेन चाहिँ। अब यो टाइमिङ जान्यो भने मान्छेले धेरै यसमा रकेट साइन्स केही गर्नु परेन कि। बियरिसको चरम बियरिसमा किन्ने, त्यति नकराइकन दुई चार पाँच वर्ष नकराइकन बस्ने, त्यति गऱ्यो भने हुन्छ। ए, दिनदिनै आउने, दिनदिनै दिनको 50चोटि पोर्टफोलियो खोलेर हेर्ने, कति भयो पैसो, आज यति बढ्यो, आज यति घट्यो भनेर तनाव लिने बेकार हो जस्तो लाग्छ मलाई चाहिँ कहिलेकाहीँ।
त्यो चाहिँ अहिले यस्तो छ, दिनदिनै खोल्ने हेर्ने भन्दा पनि जस्तो मलाई चाहिँ कस्तो फिल हुन्छ भने हाम्रो उपेन्द्र सरलाई हुन्छ होला होइन, तपाईँको कुनै दिन बिक्री गरेको छैन र इडिएस गर्न पाइएन भने चाहिँ कता कता छटपटी लाग्छ क्या मलाई चाहिँ, त्यस्तो बानी भइसकेको छ होइन। कुनै दिन ब्रोकरबाट मेसेज आएन तपाईँको सेयर किनेको भने त्यो मेसेज नबुझ्दाखेरिलाई ओहो आज मैले के बिर्सेँ, ला बर्बादै भयो जस्तो फिल हुने क्या, त्यस्तो चाहिँ त्यो एडिक्सन चाहिँ हुँदो रहेछ हुन चाहिँ। तर तपाईँले भने जस्तो।
हो, हुँदो रहेछ। सुन्नु न, म चाहिँ कतिवटा देशहरूमा काम गर्थेँ होइन, डिफ्रेन्ट डिफ्रेन्ट देशमा काम गर्थेँ। मेरो अब 6-6 महिनामा ट्रान्सफर हुन्थ्यो होइन। त्यस्तो जब छोडेर चाहिँ मैले बिदामा आएको बेलामा ड्याडको अलिअलि थियो, त्यो अपर थियो क्या ड्याडको, एकदम ह्युज अमाउन्ट अफ अपर थियो। त्यो मैले 800-900मा बेचेँ। अब त्यो बेच्दाखेरि यति प्रफिट आयो कि मलाई जानै मन लागेन क्या। त्यसपछि यस्तो पैसा हुँदो रहेछ, 800को रेन्ज 900को रेन्जमा बेचियो नि त अप्पर त।
हो, अपरमा त राम्रो।
अनि त्यो रेन्जमा बेचिसकेपछि त अब यस्तो डेन्जर पैसा रहेछ, अहिलेको सेयर बजार त खतरा भइसकेको रहेछ भने पो कोभिडले पनि थोरै इफेक्ट चाहिँ गर्यो। त्यो क्याटालिस्टको काम चाहिँ कोभिडले पनि गर्यो। ए कोभिडको बाहना छ भनेर बसियो होइन। अनि त्यसपछि पनि 2800 2900 जाँदाखेरि पनि आइज ए छिटो आइज, तँलाई मैले यो देशमा ट्रान्सफर गरिदिएको छु भने एकदम राम्रो राम्रो हुन्छ नि, अब नेपालबाट जाने टप टप राम्रो राम्रो देशहरूमा ट्रान्सफर गरिदिँदाखेरि पनि ए तेरो जागिर तैँ खा, मलाई यहीँ नेपाल महिनामा यार 10-15 लाख त महिना कमाइरहेको छु मैले भनेपछि किन जाने हो त्यहाँ जब 4-5 लाखको खाना भनेर छोडियो। अब जब बियरिस लाग्यो बल्ल बुझ्यो कि के गरिरहेको रहेछु मैले भनेर।
हो।
अहिले त छैन रे, अहिले अनि ए यार मलाई त्यो जब दिएन भने, अब मलाई त्यो जब दिएन भनेर इमेल पठायो, रिक्वेस्ट गर्यो, कहाँ दिन्छन् अब।
त्यो अब फ्युचर त छ फुल टाइममा पनि आफूले आफूको।
छैन।
होइन, यसमा पनि तपाईँले अब सिकेर मजासँग ट्रेड गर्ने प्लस इन्भेस्ट गर्ने दुवै गर्न सकिहाल्नुभयो। डाइरेक्ट इन्कम अन्य इन्डाइरेक्ट इन्कमहरू पनि गर्न सकिन्छ नि। जस्तो कुनै कम्पनीको पब्लिक डाइरेक्टर बन्ने, अन्त तपाईँलाई मलाई आउनुभयो आइडिया होला। अब राम्रोसँग सिकेर अरूलाई सिकाउने विभिन्न कुराहरू हुन्छन् नि, होइन? त्यो चिजहरू तपाईँले गरेर यसमा पनि मजाले फुल टाइम गर्न सकिन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
यो सिकाउने काम भनेको सर हामीले देखिरहेको छौँ नि, जब बढ्दै जान्छ भने तपाईँले स्याबासी पाउनुहुन्छ, घट्यो भने सुभाष दाईको जस्तै गालीको गाली खानुहुन्छ।
म चाहिँ फुल टाइम होइन फेरि।
एनआइसी एसिया बढेको भए सुभाष दाईले वाह वाह पाउँथ्यो होला नि, घट्यो बिचरा क्लब हाउसमा आउने नआउने कन्डिसन भएछ, त्यस्तो कन्डिसन आउँछ क्या।
त्यसरी मैले जस्तो अलि फरक खालको सिकाइ हुन्छ कि स्टकको बारेमा त खालि फन्डामेन्टल र टेक्निकली जे देखिन्छ त्यो भन्ने कुरा मात्रै रह्यो। उहाँको अलिक फरक छ ऊ होइन, उहाँ चाहिँ अलिकति मासलाई चाहिँ प्रभाव पार्ने खालको कुराहरू बढी गरेर अब बजारलाई आफूले खिच्नुहुन्छ होला होइन, आफ्नो स्ट्राटेजी होला। उहाँको त्यसरी सिकाएर त कामै भएन। सेयर बजारलाई चाहिँ सिकाएर मासमा गइयो भने चाहिँ त्यसबाट पनि एक्स्ट्रा इन्कम चाहिँ कमाउन सकिन्छ जस्तो लाग्छ मलाई होइन। अब म चाहिँ नभ्याउने पनि हो, मलाई चाहिँ त्यति फेरि यस्तोलाई चाहिँ पढाउने स्किलै हुनुपर्छ। जस्तो हाम्रो एलेक्स सर एकाउन्टको टिचर भन्नुभयो, उहाँहरू जस्तो मान्छेले जसलाई चाहिँ राम्रोसँग कुनै चिजलाई बुझाएर उदाहरणसहित एक्सप्लेन गर्न सकिन्छ, उहाँहरूले त्यस्तो कामहरू गर्दा पनि बजारमा एउटा कन्ट्रिब्युसन भयो नि त। नयाँ मान्छेले सिक्न पाउँछ, बजारलाई बुझ्न पाउँछ होइन, नजाने कुराहरू सिकेर त्यो गर्दाखेरि चाहिँ।
मलाई टिचर भन्नु हजुर, म टिचर होइन है।
सर होइन नि, टिचर उहाँ IT मान्छे हो नि, IT मान्छे हो। बरु टुरिज्म टुरिस्ट ट्राभलहरूमा।
म पहिला नेपालमा हुँदाखेरि कलेजहरूमा कम्प्युटर साइन्स पढाउँथेँ, अनि टुरिज्ममा थिएँ, अनि त्यही हो।
त्यही होइन, मैले भनेको जसकोमा चाहिँ अरूलाई डेलिभरी दिन सक्ने क्षमता हुन्छ उसले त यसमा पनि त यो त सिकेर गर्ने काम हो नि त, नलेज चाहिन्छ नि त होइन। यसमा टेक्निकल कुराहरू पनि हुन्छन्, फन्डामेन्टल कुराहरू पनि हुने भएको भएर चाहिँ त्यो चिजहरूमा पनि तपाईँ फुल टाइमहरूले चाहिँ अपर्च्युनिटी छ भन्ने मात्रै मेरो बुझाइ हो। त्यो त आफ्नो इन्ट्रेस्टको कुरा हो।
हो त्यो पार्ट टाइम।
जति हुन्छ नि सबलाई एउटा एउटा ल्यापटप थमाइदियो। ल्यापटप दिएपछि राति 12 बजे भने नि उठेर दिनु पऱ्यो केही न केही त्यो झ्याउ क्या। त्यो कम्पनी बाठो भएको भने जति बेला नि काममा लाए जस्तो भयो नि त। अनि तर अनि बिहान उठ्यो हिँड्यो अफिस होइन, अब गाडी आउँछ यताउता गऱ्यो ब्रेकफास्ट गऱ्यो अफिस हिँड्यो। अनि बेलुका आउँदा बेलुकै भइसकेको हुन्छ होइन। भनेपछि जति बेला नेप्से खुलिराखेको हुन्छ त्यति बेला अफिसमा बिजी भइन्छ। अफिसमा बिजी भनेको विदेशमा चाहिँ काम भनेको एकदम काम हुन्छ होइन। अब यो अनलाइन पत्र पत्रिकाहरू त जति नै हेर्न पाइन्छ होइन। अब त्यो एउटा कामसँग मेरो काम पनि हो त्यो पत्र पत्रिका हेर्ने, के भइरहेछ त्यो अपडेट गर्ने होइन। त्यो नेपालीहरूलाई नि यसो हेर्नुपर्ने मैले अनि त्यो पत्र पत्रिका हेऱ्यो भने जस के अपडेट हुन्छ अथवा लेबर सम्बन्धी के कुरा आएको छ भने त्यो अपडेट गर्नको लागि हेरेको भन्न पाइयो। तर अब ट्रेडै गर्ने, अब टिएमएस चलाउनु अफिसमा भनेको त त्यो त अलि मन मान्दैन होइन, त्यो कुरै भएन। अनि यसो टोइलेटहरू जाँदाखेरि यताउता हेऱ्यो, मोबाइल हेऱ्यो, आज पोर्टफोलियो कति बढेछ भनेर हेऱ्यो। कहिलेकाहीँ चाहिँ झन्डै झन्डै अब 2 मिलियन जस्तो बढिराखेको हुने कि 20 लाख रुपियाँ होइन। यार मलेसियामा काम गर्ने मान्छे होइन, अब म एचआरमा काम गरेँ नि, हाम्रो सरले भने जस्तो 5-6 लाख रुपियाँ त आउँदैन होइन, तर जो अब ठिकै ठिकै एउटा सन्तुष्टजनक पैसा त आउँछ। तर पनि 20 लाख रुपियाँ एक दिनमा भनेको पोर्टफोलियो बढ्नु भनेको त एउटा सामान्य मिडल क्लास मान्छेको लागि त धेरै हो नि होइन। होइन, अब छुट्टी होइन, अनि त्यो बेलुका आएर हेऱ्यो, बेलुका आएर खुल्दैन। त्यस्तो त्यस्तो एउटा अप्ठ्यारो चाहिँ हुँदो रहेछ क्या जबमा चाहिँ, त्यो मैले एउटा फिल गरेको।
हो नि, गाह्रो हुँदो रहेछ सर। फेरि अब काम गर्दै गर्दा फेरि डेस्कटपमा टिएमएस खोलेर बस्नु नि नभ्याइँदो रहेछ। गाह्रो त गाह्रो हुँदो रहेछ, यो सजिलो चाहिँ नहुने रहेछ। काम गर्दै टिएमएस चलाऊँ भनेर चाहिँ नहुने रहेछ। झन् विदेशमा त हुँदै नहुने रहेछ, किनभने कुनै एक्सक्युजै हुँदैन बाहिरतिर त। अनि अब हाम्रो नेपालमा त धेरै हाम्रो नेपालमा त धेरै सहिलो छ क्या सर, धेरै सहिलो छ क्या नेपालमा त।
अब एक्सेस छैन त्यही त, अब कम्प्युटरको एक्सेस छैन भने 24 घन्टा अब अफिसमा अब बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म अफिसमा भइन्छ, कम्प्युटर एक्सेस जति बेला नि हुने भयो। तर अब कस्टमरहरू आइराखेका हुन्छन्, कस्टमरसँग डिल गर्नुपर्ने हुन्छ। एक दिनमा 50 ठाउँमा 50वटा मिटिङ हुन्छन् होइन। अब 50 ठाउँ रिपोर्ट बुझाउनु पर्ने हुन्छ, प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ होइन। अनि त्यो कति बेला गर्ने हो, कति बेला कहाँ, कति बेला टाइम हुँदैन है। है त्यो त्यही भएर कस्तो अब पोर्टफोलियो बढाएको छ भन्ने कुरा थाहा छ होइन, तर अब हजुरले लगानी गरेपछि त जो टोइलेटहरू जाँदाखेरि अथवा बाटोमा हिँड्दाखेरि यसो मोबाइल झ्याप्प खोलेर हेरिन्छ नि। तर त्यही हो कि अप्ठ्यारो चाहिँ। हाम्रो गोमा म्याडम हुनुहुन्छ, गोमा म्याडमले कसरी गर्नुहुन्छ एकचोटि हजुरको सुनौ न, विदेशमा
त्यही त, गोवा म्यामले त कसरी भ्याउनुहुन्छ है? गोवा म्याम, तपाईँले त कसरी भ्याउनुहुन्छ, कसरी चाहिँ म्यानेज गरिरहनु भएको छ यसरी विदेशमा बसेर पनि? दिउँसो महाराजाको दरबारमा पनि देखेकै हुन्छु, ट्रेड पनि गर्नुहुन्छ, अहिले हाट बजारमा पनि देखेकै हुन्छु, अहिले बेलुका एल दरबारमा पनि देखेकै छु। कसरी भ्याउनुहुन्छ तपाईँले? गजब दुःख चाहिँ गर्नुभयो है, टाइम चाहिँ दिनुभएको छ एकदम, चोरी छुपी भए पनि, लुकी छुपी भए पनि, होइन त एलेक्स सर? लुकी छुपी भए पनि काममा त लुकी छुपी नै त हुन्छ नि अलिअलि त।
उम्।
होइन, अनि उपेन्द्रजी,